क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाई हामी सबैलाई धन चाहिन्छ। धनको लागि हामी धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ। जीवनमा मान्छे उन्नति र प्रगति छिटो गर्न चाहन्छ भने आर्थिक हिसाबले पनि मजबुत रहनुपर्छ। त्यसकारण धन केही होइन, पैसा केही होइन भन्ने मान्छेहरू पनि पैसाको लागि दिनरात दुःख गरिरहेका छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज मैले तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिन्छु। तपाईँले अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने साँच्चीकै तपाईँले जीवनलाई बुझ्न सक्नुहुन्छ र धन बचत गर्नको लागि हामीले केही कुराहरू सुधार्न सक्यौँ भने हामी आफै आर्थिक हिसाबले मजबुत हुन सक्छौँ, धनको सह बनाउन सक्छौँ र तपाईँले अर्थ उपार्जन गर्नको लागि केही बाटो खुल्न सक्छ। त्यसकारण ज्योतिषशास्त्र, तन्त्रशास्त्र, वास्तुशास्त्रले भनेको कुरा म तपाईँको माझमा राख्छु। यो कुनै ज्योतिष ठाकुर देवकोटाले तपाईँको माझमा भनेको कुरा मैले आज राख्ने होइन। मैले वास्तुले के भन्छ, ज्योतिषले के भन्छ, तन्त्र विज्ञानले के भन्छ त यी तीनवटै कुरालाई सम्मिश्रण गराएर तपाईँको माझमा 2078 सालमा धन कमाउनको लागि केही उपाय र टिप्सहरू तपाईँको माझमा राख्छु। अन्त्यसम्म नआत्तिकन हामीलाई हेर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा पनि हुन सक्छ। जिज्ञासा छ भने हाम्रो स्क्रिनमा राखिएको मोबाइलमा तपाईँले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा प्रत्यक्ष कुराकानी जोड्ने तयारी गरिरहेको छु कि अब धन कमाउनको लागि, धन बचत गर्नको लागि हामीले के के उपायहरू गर्न सक्छौँ। तपाईँ धैर्य भएर हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो कुरा वास्तुशास्त्रले भनेको कुरा म तपाईँको माझमा राख्छु। यदि हामीले आर्थिक हिसाबले आफूलाई मजबुत बनाउन चाहन्छौँ र धन कमाउन चाहन्छौँ र धनलाई बचत गर्न चाहन्छौँ भने तपाईँ आफ्नो सुत्ने कोठाको दक्षिण सिरान गरेर यहाँले सुत्नुपर्ने हुन्छ। वास्तवमा यो वास्तुशास्त्रले भनेको हामी जीवनमा उत्तर सिरान गरेर कहिले पनि सुत्नु हुँदैन। हामी धन बचत गर्न चाहन्छौँ, व्यापार व्यवसाय राम्रो फस्टाउन चाहन्छौँ, हामीले गरेको जागिरी नोकरीबाट कमाएको पैसालाई आर्थिक हिसाबले चाहिँ हामी मजबुत बनाउन चाहन्छौँ भने हामी दक्षिण सिरान गरेर सुत्नुपर्छ। यो वास्तुशास्त्रले भनेको कुरा हो। दक्षिण सिरान गरेर सुत्ने मान्छेलाई लक्ष्मीको सकारात्मक किसिमको ऊर्जा रहन्छ र त्यो अनुसारको उसको आर्थिक वृद्धि रहनको लागि यो हाम्रो चाहिँ गुरुत्व आकर्षणदेखि लिएर हाम्रो शरीरको भाइब्रेसन सबै कुराले चाहिँ साथ दिन्छ भन्ने एउटा वास्तुशास्त्रको यो नियम रहेको छ। त्यसकारण तपाईँ यदि ज्ञान र शिक्षा आर्जन गर्न चाहनुहुन्छ भने पूर्व सिरान गरेर सुत्नुपर्छ र यदि तपाईँ धन कमाउन चाहनुहुन्छ भने दक्षिण सिरान गरेर सुत्नुपर्छ भनेर वास्तुशास्त्रले भनेको कुरा मैले तपाईँको माझमा राखिरहेको छु। र अब रह्यो दोस्रो कुरा, यदि हामी आर्थिक हिसाबले मजबुत रहन चाहन्छौँ र मनज्ञ धन कमाउन चाहन्छौँ भने हामीले गर्नुपर्ने अर्को उपाय रहेको छ। हामी बिहान उठ्न बित्तिकै हाम्रो दुईवटा हात हेर्नुपर्ने हुन्छ। वास्तवमा हामी धन कसरी कमाउँछौँ? यही दुईवटा हातले कर्म गरेर कमाउने हो नि। यो दुईवटा हात हेर्दैमा धन कसरी आउँछ भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। त्यो कुरा तपाईँ हेर्दै जानुहोस्, सुन्दै जानुहोस्, तपाईँ बुझ्दै जानुहोस्, त्यसपछि सबै कुराहरू बुझ्नुहुन्छ। यो हात भनेको के हो भन्नुहुन्छ भने तपाईँको भविष्य हेर्नलाई कुनै ज्योतिष कहाँ तपाईँ जानु पर्दैन। तपाईँको भविष्य हेर्नलाई ज्योतिष कहाँ जानु पर्दैन। तपाईँको भविष्य कस्तो छ, तपाईँले जीवनमा कति धन कमाउनुहुन्छ, कतिको प्रगति गर्नुहुन्छ, तपाईँको आयु कति छ, सारा जीवनको कुराहरू तपाईँको चाहिँ यही तपाईँको हत्केलामा रहन्छ। त्यसकारण तपाईँले महत्त्वपूर्ण यो कुरा बुझ्नुपर्ने हुन्छ। र यो हत्केलामा यो अग्रभागमा माथि लक्ष्मीको वास रहन्छ। लक्ष्मीको वास यो ज्योतिष शास्त्रले भनेको कुरा हो। लक्ष्मीको वास रहन्छ र हातको हत्केलाको बीच भागमा सरस्वतीको वास रहन्छ र यो तलको भागमा चाहिँ ब्रह्माको वास रहन्छ। त्यसकारण लक्ष्मीको वास अनि त्यसै गरी सरस्वतीको वास र ब्रह्माको वास यी हातमा रहेका छन्। र एउटा कुरा म तपाईँलाई बताउँछु, र कतिपय यो ज्योतिषहरूले जन्ममितिको आधारमा भविष्यवाणी गर्नुहुन्छ, तर चाहिँ यो हात हेर्ने ज्योतिषहरू हुनुहुन्छ र यो हात हेर्ने ज्योतिषहरू हस्तरेखाका ज्योतिषहरूले चाहिँ के गर्नुहुन्छ भने हात हेरेर तपाईँको भविष्य बताइदिनुहुन्छ। वास्तवमा यो सही कुरा हो। यदि तपाईँको साधना गरेको तपाईँको हस्तरेखा हेर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको हात हेरेर नै मान्छे तपाईँको भविष्य बताइदिनुहुन्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। तपाईँले यो कुरालाई सामान्य नठान्नुहोला। त्यसकारण तपाईँले आफ्नो हात प्रत्येक दिन बिहान उठ्न बित्तिकै हेर्नुभयो भने सरस्वती, त्यसै गरी तपाईँले चाहिँ लक्ष्मी र ब्रह्माको चाहिँ यहाँ कृपा प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई ऊर्जाशील बनाउँछ र तपाईले चाहिँ ऊर्जाशील भएर कर्ममा चाहिँ अगाडि बढ्नको लागि सकारात्मक किसिमको चाहिँ तपाईले भूमिका खेल्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईको माझमा राखिरहेको छु। त्यसकारण प्रत्येक दिन यहाँले बिहान उठ्न बित्तिकै आफ्ना दुई हत्केलाहरू हेर्ने प्रयास गर्नुहोला। यसले तपाईमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। लक्ष्मीको कृपा रहने भयो, सरस्वतीको कृपा रहने भयो र बर्माको पनि तपाईलाई कृपा रहने भयो। त्यसैगरी अर्को तपाईको माझमा म अब तान्त्रिक पद्धति पनि तपाईको माझमा बताउँछु है। तपाई यदि धन सह गराउन चाहनुहुन्छ र आर्थिक हिसाबले मजबुत भएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले 31वटा चामलको गेराहरू लिनुहोला। 31वटा चामलको गेरा यो चाहिँ नटुटेको सिङ्गो सग्लो गेरा तपाईले लिनुपर्ने हुन्छ र यसलाई तपाईले आइतबारको दिन, कुनै पनि आइतबारको दिनमा तपाईले लिन सक्नुहुन्छ र 31वटा चामलको गेरालाई लिएर एउटा रातो कपडामा तपाईले आइतबारको दिनमा बिहान स्नान गरेर तपाईले पूजाआजा आफ्नो देवी देवतालाई गरिसकेपछि रातो कपडामा 31वटा चामलको गेराहरू तपाईले बाँध्न सक्नुहुन्छ र त्यो 31वटा चामलको गेरा तपाईले आफ्नो घरको दराजमा राख्न सक्नुहुन्छ। आइतबारकै दिन तपाईले राख्नुहोस्। त्यसै गरी घरको बागस, पैसा राख्ने बागसमा राख्न सक्नुहुन्छ, तपाईको पर्समा पनि राख्न सक्नुहुन्छ। 31वटा चामलको गेरा भनेको थोरै रहन्छ। तपाईले आफ्नो पर्स, पैसा राख्ने पर्समा पनि राख्न सक्नुहुन्छ। यसले तपाईमा सजिलै धन खर्च हुन दिँदैन। बचतको लागि यो तान्त्रिक विधि हो। त्यसकारण यो तान्त्रिक विधिले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाई वास्तवमा हामी जे कुराहरू बुझ्दैनौँ र कुराहरू नबुझिकन बीचमा यो चाहिँ हावा हो भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। तपाईलाई म एउटा कुरा भन्छु, हामीले श्वास लिइरहेका छौँ, श्वासलाई हामी देख्छौँ र देख्दैनौँ नि, तर हामीलाई 3 मिनट तपाईँको श्वास हामीले चाहिँ हावा पाएनौँ, अक्सिजन पाएनौँ भने हामी बस्न सक्दैनौँ। त्यसैले विशेष उपकरणको प्रयोग गरेर हामीले हावालाई देख्यौँ भने यो वायुमण्डलमा हावा छ, अक्सिजन छ भन्ने कुरा त हामी प्राप्त गर्छौँ नि। हो, त्यही अक्सिजनको कारणले हामी 3 मिनट बसिरहेका छौँ। त्यो तान्त्रिक पद्धति भन्ने चिजहरू पनि कस्तो न हाम्रो आँखाले देख्दैन नि। जस्तै हामीले सूर्यको किरणलाई हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ। वास्तवमा हल्का तपाईँको सूर्यको किरण देखिएको जस्तो महसुस हुन्छ। वास्तविक सूर्यको किरणमा 7वटा तपाईँको रेजहरू हुन्छ। यदि सूर्यको किरण हाम्रो शरीरमा ब्यालेन्स भएन भने हामी रोगी रहन्छौँ। सूर्यको किरण नपरेको तपाईँको चाहिँ कुनै पनि बोट बिरुवा कति पहेँलो हुन्छ, हो त्यस्तै गरेर मान्छे पनि रोगी बन्न जान्छ। त्यसमा तपाईँले बुझ्नुपर्ने यो महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा राखिरहेको छु। त्यसकारण ध्यान दिएर हामीले चाहिँ गहिरिएर कुनै पनि वस्तुलाई चाहिँ अनुभव गर्ने प्रयास गऱ्यौँ भने अनि मात्र हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। हामी महत्त्वपूर्ण कुरा त हेर्नै चाहँदैनौँ, महत्त्वपूर्ण कुरा त सुन्नै चाहँदैनौँ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी तपाईँको माझमा म अर्को कुरा बताउँछु। यदि तपाईँले धन सह गर्न चाहनुहुन्छ, धन पैसा बचत गर्न चाहनुहुन्छ भने तपाईँले पैसा गन्दाखेरि यो थुक लगाएर पैसा गन्ने जुन गर्नुहुन्छ नि बानी, यो चाहिँ नगर्नुहोला। थुक लगाएर पैसा गन्ने गर्नुभयो भने के हुन्छ भन्दाखेरि पैसा त्यति सह हुँदैन भनिन्छ। त्यसकारण यो तपाईँको ज्योतिष शास्त्रमा कुनै पनि शास्त्र अन्तर्गत यो थुक लगाउनु, थुक भनेको एउटा फोहोर चिज हो। त्यसकारण हामीले पानी लगाएर पैसा गर्नुपर्ने हुन्छ र पैसा गन्दाखेरि सगरमाथाको चित्र अथवा राजाको चित्र भएको आफूतिर पर्ने गरी यहाँले गन्नुभयो भने यसले पनि पैसामा सकारात्मक किसिमको एनर्जी प्राप्त रहन्छ भनेर भनिएको छ। त्यसै गरी अर्को कुरा छ, हामी धन बचत गर्न चाहन्छौँ भने तपाईँ हाम्रो बस्ने कोठा अथवा घरमा हामीले माकुराको जालो चाहिँ लाग्न दिनु हुँदैन। माकुराको जालो यदि लाग्यो भने, माकुराको जालो तपाईँको चाहिँ हाम्रो घरमा चाहिँ आइराख्यो भने धन सह रहँदैन। हाम्रो घरमा धन खर्च रहने र धनलाई चाहिँ बचत गर्न नदिने एउटा वास्तुले चाहिँ यो महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा वास्तु दोष मानिन्छ माकुराको जालो घरमा आउनु। त्यसकारण तपाईँको घरमा यदि डेरामा हुनुहुन्छ भने पनि माकुराको जालो तुरुन्तै हटाउनु होला र तपाईँ चाहिँ घरमा हुनुहुन्छ भने नि माकुराको जालो तपाईँको घरमा लाग्न दिनु हुँदैन। माकुराको जालो यहाँले हप्तामा एकपटक पुरै घर कोठाहरू हेर्नुहोला, सरसफाइ गर्नुहोला। त्यसै गरी अर्को धन बचत नहुनु तपाईँको घरमा यो मुख्य समस्या भनेको के छ भन्नुहुन्छ भने पानीको धारो चुइने यदि तपाईँको घरमा छ भने यस्तो घरमा पनि धनको सह रहँदैन। यो वास्तुशास्त्रले भनेको कुरा हो, यो कुनै मैले चाहिँ अनुमानले तपाईँको माझमा भनेको छैन। वास्तुशास्त्र भनेको एकदम महत्त्वपूर्ण अहिलेको समयमा यो महत्त्वपूर्ण चाहिँ विषयवस्तु रह्यो। त्यसकारण वास्तुशास्त्र महत्त्वपूर्ण शास्त्र भएको हुनाले वास्तुशास्त्रले भन्छ घरमा यदि चुहिने खालको चाहिँ पानीको धारोहरू छ, तब तब पानी चुहिन्छ भने त्यो घरमा अलिअलि अलिअलि गरेर भए पनि पैसा सिद्धिरहन्छ, धनको सह रहँदैन भनेर भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी अर्को विषयवस्तु म तपाईँको माझमा जोड्दैछु र हामीले साँझको समयमा दुध, दही र प्याज यिनी तीनवटा कुराहरू हुन्छन् नि। घरमा हामीले राखेको ठेकीमा राखेको दुध, दही भनौँ, हामीले चाहिँ कराईमा राखेको दुध छ भने, ठेकीमा राखेको दही छ र हामीले भान्साकोठामा राखेको प्याज छ भने सूर्य अस्त भइसकेपछि यी चिजहरू अरूलाई दिनु हुँदैन भनिएको छ। जस्तै अरूलाई भनेको के भने खानालाई केही फरक परेन, तर घरभन्दा बाहिर हामीले सूर्य अस्त भइसकेपछि दिनु हुँदैन भन्छ। तर यसमा फेरि पसलहरू व्यापारहरूमा त्यो छुट्टै कुराहरू हुन्छ, तर के भने घरको तपाईँको फरक कुराहरू हुन्छ, घरको तपाईँको सहको कुरा आउँछ, यसलाई चाहिँ सह भनिन्छ। घरको सह हराउने, लक्ष्मीको बास नरहने, लक्ष्मी रिसाउने भनिन्छ। त्यसकारण प्रत्यक्ष लक्ष्मीको दृष्टि रहने चिजहरू हुन् यी, र यी चिजहरू साँझको समयमा तपाईँले दही, दुध र प्याज यिनी तीनवटा चिजहरू कसैलाई पनि साबटी दिने, कसैलाई चाहिँ दिने, उपहार दिने यो कामहरू नगर्नु बेलुकाको समय सूर्य अस्त भइसकेपछि। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने जब बेलुका रात पर्छ नि, सन्ध्याकालीन समयपछि हामीले झाडु लगाउने, घरमा बढाल्ने कामहरू गर्नु हुँदैन। झाडु लगाउने, बढाल्ने, कोठा कोठाहरू हरेक कोठाहरू बढाल्ने काम गर्नु हुँदैन। तर यसमा के छ भने भान्सा कोठा चाहिँ हामीले सफा गर्न मिल्छ, तर त्यो भान्सा कोठाको चिजहरू हामीले बिहान बाहिर फाल्ने, साँझ चाहिँ फाल्नु हुँदैन। हामीले एउटा बाल्टिनमा राखेर भान्सा कोठामा झाडु पोछा लगाउनलाई चाहिँ त्यति धेरै समस्या हुँदैन। यो झाडु पोछा चाहिँ हामीले साँझको समयमा पुरै घरमा चाहिँ नलगाउने भनिएको छ। हामीले सामान्य लगाएर कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो त्यस्तो लगाउनु पऱ्यो भने पनि घरभित्रै हामीले चाहिँ फोहोरहरू ती चिजहरू राख्यौँ भने सकारात्मक किसिमको ऊर्जा रहन्छ। तर हामीले साँझ नै तपाईँको बरालेर ती फोहोर चिजहरू बाहिर फाल्यौँ भने लक्ष्मीको बास रहँदैन भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँको माझमा हामी जोड्दैछौँ अर्को कुरा के छ भन्नुहुन्छ भने यो जुत्ता चप्पल जुन हाम्रो घरमा रहन्छ नि, जुत्ता चप्पल हामीले सही ठाउँमा राख्न यदि सकेनौँ भने, सही ठाउँमा व्यवस्थापन गर्न सकेनौँ भने तपाईँ हाम्रो घरमा धनको सह र बचत गर्न सक्दैनौँ। त्यसैले हामीले जुत्ता चप्पललाई जहिले पनि हाम्रो घरको नैऋत्य कोणमा राख्नुपर्ने हुन्छ। नैऋत्य कोण पश्चिम र दक्षिणको कोण, हामी नैऋत्य कोणमा हामीले जुत्ता चप्पललाई सधैँ मिलाएर राख्ने र कसैले नदेख्ने गरी राख्नु राम्रो, र तपाईँले चाहिँ यदि देख्ने गरी राखे पनि मिलाएर राख्नु राम्रो हुन्छ। यसरी जुत्ता चप्पललाई मिलाउनु भयो भने पनि राम्रो हुन्छ र तपाईँको घरमा लक्ष्मीको सकारात्मक किसिमको बास रहन्छ। तपाईँको घरमा कुनै किसिमको त्यस्तो धनहानि नोक्सानी हुँदैन भनेर यो वास्तुशास्त्रले भनेको कुरा म तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने यो ब्रानी, हामी चाहिँ यसलाई झाडु भन्छौँ। झाडुलाई विशेष गरेर हामी ठड्याएर राख्ने चलन छ नि, झाडुलाई ठाडो बनाएर हामीले राख्नु हुँदैन। यसले पनि तपाईँको घरमा वास्तु बिगार्छ, तपाईँको घरमा कलह रहन्छ, तपाईँको घरमा आर्थिक समृद्धि रहँदैन। त्यसै गरी अर्को के भनिएको छ भने धेरै झाडुहरू सँगै नराख्नु भनिएको छ। दुई वा दुईभन्दा बढी झाडुहरू तपाईँको सँगै मिसाइयो भने पनि दाम्पत्य जीवनमा यसले असमझदारी बढाउँछ, घरमा कलह रहन्छ, आर्थिक सह रहँदैन भनेर वास्तुशास्त्रले भनेको छ। त्यसकारण तपाईँले यो काम, यो गल्ती पनि नगर्नुहोला। तपाईँले बुझ्नुपर्ने यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी प्रत्येक दिन यहाँले बिहान उदाउँदो सूर्यलाई जल चढाउनु भयो भने लक्ष्मीको कृपा रहन्छ र धनको सह रहन्छ भनेर भनिएको छ। तपाईँले सूर्यलाई जल चढाउन पाउनु भएन पनि यहाँले भगवान सूर्यनारायणको दर्शन मात्र गर्नुभयो, एक घन्टा यहाँको आफ्नो शरीरमा सूर्यको किरणहरू पार्नुभयो भने तपाईँको जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्मीको कृपा प्राप्त गर्न सक्नुहुन्छ, तपाईँ स्वस्थ रहन सक्नुहुन्छ, तपाईँ निरोगी रहन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण सूर्य भनेको ग्रहको राजा हुनुहुन्छ है, ग्रहको राजालाई तपाईँले सम्मान गर्नुहोला। त्यसै गरी अर्को कुरा रहेको छ, के छ भन्नुहुन्छ भने यदि धनको सह बनाउन चाहनुहुन्छ भने कालो कुकुरलाई तपाईँले रोटी खुवाउनुहोला। कालो कुकुरलाई रोटी खुवाउनु भयो भने, बाँदरलाई तपाईँको चिनी गुलियो चिजहरू खुवाउनु भयो भने पनि धनको सह रहन्छ। तपाईँको कामहरू बन्दैनन्, कार्य बाधाहरू छ भने पनि तपाईँको कामहरू बन्छ। हामी काम नबनेर नै हामीले पैसा नकमाएको त हो नि, काम बन्यो भने त हामी पैसा कमाउँछौँ। त्यसैले कालो कुकुरलाई रोटी दिनुभयो भने, बाँदरलाई तपाईँको गुलियो रोटीहरू दिनुभयो भने, गुलियो बिस्कुटहरू दिनुभयो भने पनि यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ भनेर शास्त्रीय मान्यता रहेको छ। त्यसैगरी तपाईँले धन बचत गर्न चाहनुहुन्छ, कार्यमा बाधा अर्चन भइरहन्छ भने प्रत्येक दिन यहाँले कुनै पनि बोट बिरुवाहरूमा जल चढाउनुहोला है। जस्तै घरमा बगैँचा छ भने त झनै राम्रो भयो, बगैँचामा जल चार्ने व्यक्तिहरू, जल चढाउने व्यक्तिहरू, घरमा चाहिँ कोही केही न केही बोट बिरुवाहरू छन्, यहाँले पानी चारिरहनुहुन्छ, सिँचाइ गरिरहनुहुन्छ भने पनि लक्ष्मीको कृपा रहन्छ, धन सह रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी मैले तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी अर्को रहेको छ, तपाईँले चाहिँ मयुरको प्वाख घरमा राख्न सक्नुहुन्छ। तपाईँले मयुरको प्वाख घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले पैसा राख्ने दराजमा राख्न सक्नुहुन्छ। तपाईँ सुत्ने आफ्नो कोठामा मयुरको प्वाखहरू राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि यसले धन सहको लागि, घरमा शान्ति कायम गर्नको लागि, कार्य सफलता बनाउनको लागि सकारात्मक किसिमको ऊर्जा खेल्छ। यस्ता कुराहरू थुप्रै छन्। हामीले धन सह गराउनको लागि, धन बचत गराउनको लागि, कार्यमा सफलता प्राप्त गर्नको लागि धेरै कुराहरू छन्। त्यसैले हामी धेरै उपायहरू अपनाउन सक्छौँ। र त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँले गमलामा भए पनि धनियाँ बेला मौकामा उमारी राख्नुहोला। धनियाँको गेडा पूजा कक्षमा राख्नुहोला, धनियाँको गेडा तपाईँले दराजमा राख्नुहोला, तपाईँले पैसा राख्ने बाकसमा राख्नुहोला, पर्समा राख्नुहोला। र धनियाँलाई तपाईँले चाहिँ कुनै पनि एउटा गमलामा बगैँचा छ भने, धनियाँ रोप्ने बारीहरू छ भने, त्यस्तो जग्गा जमिन खाली छ भने धनियाँ रोप्नुहोला। जति तपाईँको धनियाँ धेरै रोप्नुभयो, जति धनियाँ तपाईँले चाहिँ फलाउन सक्नुभयो, त्यति धनियाँ जाग्यो, त्यति तपाईँलाई चाहिँ राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्मीको कृपा रहन्छ र धनियाँ जहाँ हुन्छ त्यहाँ लक्ष्मीको दृष्टि रहन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राखिरहेका छौँ। आदरणीय दर्शकहरू, यस्तै महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईँको माझमा बेला मौकामा दिइरहनेछौँ। र यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हामीले राखिएको स्क्रिनमा मोबाइल नम्बर छ, यो मोबाइल नम्बरमा आफ्नो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, जानकारी लिइदिनु भयो, यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।